नमस्कार, शेयर ज्ञानको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा हामीले शेयर मार्केटसँग सम्बन्धित 50 वटा बेसिक टर्म्सहरूको बारेमा मैले कुरा गरेको थिएँ र त्यो भिडियोमा तपाईहरुलाई एकदमै सपोर्ट गर्नुभएको थियो र आजको यो भिडियोमा मैले अरू शेयर मार्केटसँग सम्बन्धित 50 वटा टर्म्सहरूको बारेमा कुरा गर्न गइरहेको छु। सुरुमा छ एजीएम अर्थात् एनुअल जेनरल मिटिङ। एक आर्थिक वर्षभित्र कम्पनीले गरेको काम कारबाही, उपलब्धि र समस्या, भावी योजना, वार्षिक हिसाब किताबको पारित, शेयर धनीलाई दिने लाभांशको बारेमा छलफल र अन्य महत्त्वपूर्ण विषयमा छलफल गर्न वर्षको एकपल्ट बसिने सभा नै वार्षिक साधारण सभा हो। आर्थिक वर्ष सकिएको 6 महिनाभित्र वार्षिक साधारण सभा बसिसक्नुपर्ने हुन्छ। क्रेडिट रेटिङ। कम्पनीले लिएको ऋण तिर्न सक्ने क्षमता र उसको विश्वसनीयताको मूल्याङ्कनलाई क्रेडिट रेटिङ भनिन्छ। नेपालको सन्दर्भमा आइक्रा नेपाल र केयर रेटिङ्स नेपालले क्रेडिट रेटिङ गर्दै आइरहेका छन्। कम्पनीले कम्तीमा 3 करोड रुपैयाँ वा त्योभन्दा बढीको धितोपत्र जारी गर्नुभन्दा अगाडि क्रेडिट रेटिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा कम्पनी वा धितोपत्रको सेयर छनौट गर्न लगानीकर्ताहरूलाई सजिलो हुन्छ। त्यही भएर हामीले आइपिओ जारी गर्ने प्रत्येक कम्पनीको रेटिङ हेर्नुपर्ने हुन्छ। इपिएस अर्थात् अर्निङ पर सेयर। कर तिरिसकेपछिको नाफालाई कुल सेयर सङ्ख्याले भाग गरेर आउने प्रतिफललाई नै प्रति सेयर आम्दानी अर्थात् इपिएस भनिन्छ। इपिएस कम्पनीको नाफा विश्लेषण गर्ने एक महत्त्वपूर्ण औजार हो। इपिएस जति धेरै भयो त्यति राम्रो मानिन्छ। इपिएसको formula total earnings by outstanding shares हुन्छ। प्रफिट मार्जिन। खुद नाफालाई आम्दानीले भाग गर्दा आउने अनुपातलाई प्रफिट मार्जिन अर्थात् कुल आम्दानीमा नाफाको अनुपात भनिन्छ। यो अनुपातले कम्पनी व्यवस्थापनको कार्य सम्पादनको मूल्याङ्कन गर्दछ। अनुपात जति धेरै भयो कम्पनीले बिक्री वा आम्दानीमा धेरै नाफाको मार्जिन राखेर बिक्री गर्न तथा खर्च नियन्त्रण गर्न सफल भएको भन्ने बुझिन्छ। पी रेसियो अर्थात् प्राइस अर्निङ रेसियो। सेयरको वास्तविक मूल्य मापन गर्ने मूल्य र आम्दानी बीचको अनुपातलाई पीई रेसियो अर्थात् मूल्य आम्दानी अनुपात भनिन्छ। कुनै पनि कम्पनीको तत्कालको सेयर मूल्यलाई पछिल्लो प्रति सेयर आम्दानीले भाग गरेपछि मूल्य आम्दानी अनुपात आउँछ। यसको मापन गुणामा हुन्छ। प्राइस टु अर्निङ रेसियोको formula market price of share by earning per share हुन्छ। नेटवर्थ। कम्पनीको चुक्ता पुँजी र सम्पूर्ण जगेडाहरूको जोड नै कम्पनीको नेटवर्थ हो। कुल नेटवर्थलाई कम्पनीको कुल सेयर सङ्ख्याले भाग गरेमा कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् सेयरको किताबी मूल्य प्राप्त हुन्छ। नेटवर्थलाई कम्पनीको कुल सम्पत्तिबाट दायित्व घटाउँदा बाँकी रहेका शेषका रूपमा पनि बुझ्न सकिन्छ। दोस्रो बजारमा कारोबार गर्दा कम्पनीको सेयरको किताबी मूल्य र बजार मूल्य बीचको तुलना गरेर खरिद बिक्रीको निर्णय गर्नु राम्रो मानिन्छ। Support and resistance. सेयर बजार घट्दै गए जुन बिन्दुबाट बढ्न सुरु गर्छ त्यसपछिका दिन वा कारोबार मूल्यका लागि उक्त बिन्दुलाई सपोर्ट भनिन्छ भने बजार जुन बिन्दुबाट घट्न थाल्छ त्यसपछिका कारोबार मूल्यका लागि उक्त बिन्दु रेसिस्टेन्ट हुन्छ। सजिलो गरी बुझ्नुपर्दा यस अघिका उच्चतम बिन्दु रेसिस्टेन्ट बन्छ भने न्यूनतम बिन्दु सपोर्ट बन्छ। सपोर्ट र रेसिस्टेन्ट टेक्निकल एनालाइसिसको एक तरिका हो। सर्किट ब्रेकर। सेयरको मूल्यमा हुने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्न अपनाएको एउटा तरिका नै सर्किट ब्रेकर हो। नेप्सेले सर्किट ब्रेकर 2063 असोज 10 गतेबाट सुरु गरेको हो। नियमअनुसार कारोबार सुरु भएको पहिलो एक घण्टामा नेप्से परिसूचक 4%ले बढे वा घटेमा 20 मिनेट, पुनः सुचारू भएपछि फेरि 5%ले बढे वा घटेमा 40 मिनेट र फेरि खुलेको समयपछि 6%ले परिवर्तन भएमा त्यो दिन पुरै बजार बन्द गरिन्छ। बुक क्लोज डेट। कुन मितिसम्म सेयर किन्नेले कम्पनीले घोषणा गरेको लाभांश तथा राइट सेयर प्राप्त गर्ने भन्ने छुट्याइएको मितिलाई बुक क्लोज डेट अर्थात् बुक क्लोज मिति भनिन्छ। कम्पनीले वितरण गर्ने लाभ लिनको लागि बुक क्लोज डेट भन्दा अघिल्लो दिनसम्म सेयर किनिसक्नु पर्दछ। बुक क्लोज मिति कम्पनीको वार्षिक साधारण सभा बस्ने सूचनामा उल्लेख गरिएको हुन्छ। ब्यालेन्स सिट। एउटा निश्चित बिन्दु वा समयमा कम्पनीको सम्पत्ति, दायित्व र स्वपुँजीको अवस्था समेटेर तयार पारेको विवरणलाई ब्यालेन्स सिट भनिन्छ। कम्पनीले त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा प्रकाशन गरेको ब्यालेन्स सिट हेरेर हामीले उक्त कम्पनीको वित्तीय अवस्था विश्लेषण गर्न सकिन्छ। क्लोज आउट। बेचेको सेयरको तोकिएको समयमा किन्ने व्यक्तिलाई ट्रान्सफर गर्न नसकेमा वा आफूसँग नभएको सेयर बेचेमा क्लोज आउट लाग्ने गर्दछ। चाँडो नाफा कमाउन डिम्याटमा खाता नभई बेच्दा, ब्याङ्कमा रोका भएको सेयर बेच्दा, आफ्नो डिम्याट खाता नहेरी सेयर सेलिङ अर्डरमा राख्दा, कम्पनीको नाम उल्टो राख्दा क्लोज आउटमा पर्ने गरिन्छ। यस्तो अवस्थामा विक्रेताले कुल कारोबार रकमको 20% जरिवाना तिर्नुपर्ने हुन्छ। उक्त रकमको 25% सरकारले राजस्वको रूपमा प्राप्त गर्छ भने बाँकी 75% सेयर खरिद गर्ने व्यक्तिले प्राप्त गर्दछ। Insider trading.
कम्पनीका अध्यक्षसहित सञ्चालकहरू, प्रमुख कार्यकारी अधिकृत, प्रमुख लेखा अधिकृत तथा व्यवस्थापनको उच्च तहमा रहेका कर्मचारीहरू, लेखा परीक्षक लगायतको संलग्नतामा सार्वजनिक नहुनुपर्ने सूचना सार्वजनिक भई कारोबार हुने धितोपत्रलाई इन्साइडर ट्रेडिङ अर्थात् भित्री कारोबार भनिन्छ। भित्री कारोबारमा यस्ता शेयर मूल्यमा असर गर्न सक्ने सूचना सार्वजनिक हुनु अगावै सो कम्पनीको शेयर किनबेच गरेर फाइदा लिन्छन्। कर्नरिङ अथवा वेयरहाउसिङ। बजारमा आएको सम्पूर्ण शेयर एउटा व्यक्ति वा समूहले किन्छन् र शेयर आफूतिर केन्द्रित गर्छन्। यसो हुँदा बजारमा आपूर्ति कम हुन्छ र मूल्य बढ्दै जान्छ। मूल्य बढ्दै जाँदा यस्ता समूहले आफूसँग रहेको सानो सानो शेयर बेच्दै जान्छन् र मूल्य उच्चतम बिन्दुमा पुगेपछि सबै शेयर बेचेर फाइदा लिन्छन्। यसलाई शेयर कर्नरिङ अथवा वेयरहाउसिङ भनिन्छ। ऱ्याम्पिङ। बजारमा हुने अन्तिम समयभन्दा केही अगाडि बनावटी रूपमा शेयरको मूल्य छिटो छिटो बढेको देखाई लगानीकर्तालाई आकर्षित गरी फाइदा लिनुलाई ऱ्याम्पिङ भनिन्छ। यसरी मूल्य बढ्दा माग अत्याधिक रहेको भन्ने सङ्केत गर्दछ र भोलिको कारोबारमा माग सिर्जना गर्ने काम गर्दछ। अर्गनाइज रन्स। सक्रिय आपराधिक गिरोहले लगानीकर्तालाई कम्पनीको शेयर किन्न प्रेरित गर्ने उद्देश्यले सो कम्पनीबारे अनावश्यक हल्ला फैलाएर शेयर मूल्य प्रभावित गर्छन्। यसबाट तुरुन्तै बिक्री हुने वा डरका कारण सस्तोमा शेयर खरिद गर्न सकिने हुन्छ, जसबाट यो चाल चाल्नेले मुनाफा कमाउँछन्। वास सेल। वास सेलरले आफूसँग रहेको शेयर आफ्नो परिवार वा नातेदारको नाममा बिक्री गर्छ। यो कारोबार आफूसँग भएको शेयर आफैलाई बिक्री गर्नु बराबर हो। यसरी किनबेच गर्नुको मुख्य उद्देश्य शेयर कारोबार भएको अर्थात् मूल्य गडबड भएको देखाउनु र कम मूल्यमा आफ्नो शेयर आफैलाई बिक्री गरी बजार मूल्य घटेको देखाउने र सस्तो मूल्यमा शेयर किन्नु हो। म्याचिङ। एउटै कम्पनीको खरिद वा बिक्री आदेश एउटै ब्रोकरलाई प्राप्त छ भने आफै क्रेता तथा विक्रेता भई दुवै आदेशलाई मिलाई एकतर्फको मूल्य कम वा बढी गराई गर्ने कारोबारलाई म्याचिङ भनिन्छ। यो कारोबार क्रेता नजिकको भए मूल्य घटाएर म्याचिङ गर्ने तथा विक्रेता नजिकको भए मूल्य बढाएर म्याचिङ गर्ने गरिन्छ। पुलिङ। लगानीकर्ताहरू आफू आफू समूह बनाई शेयर मूल्यमा परिवर्तन गराएर फाइदा लिने प्रक्रियालाई पुलिङ भनिन्छ। यसमा सङ्गठनात्मक प्रक्रियाबाट आफू आफैबीच शेयर किनबेच गरेर बजारमा कुनै पनि कम्पनीको शेयर धेरै कारोबार भएको देखाएर मूल्य बढाई अन्य लगानीकर्ताहरूलाई आकर्षित गरेर नाफा कमाउँछन्। फ्रन्ट रनिङ। लगानीकर्ताको किनबेच आदेशको कारण बजार मूल्य घट्ने वा बढ्ने भएमा उक्त आदेश राख्नु अगाडि नै ब्रोकरले आफ्नो आफ्नो नातेदारको नाममा खरिद बिक्री आदेश राख्ने र नाफा लिइसकेपछि मात्र ग्राहकको आदेश राख्ने कार्यलाई फ्रन्ट रनिङ भनिन्छ। तर अहिले भने अनलाइन प्रणालीबाट बढीजसो किनबेच हुने भएकोले यस्तो हुने सम्भावना कम हुन्छ। Book building. कम्पनीहरूले आइपिओ निष्कासनका लागि प्रति शेयर मूल्य तोक्न दुईवटा तरिका अपनाउन सक्छन्। एउटा भनेको अङ्कित मूल्य 100 राखेर वा प्रति शेयर नेटवर्कको 2 गुणासम्म प्रिमियम थप गरी मूल्य निर्धारण गर्न सक्छन्। अर्को भनेको कम्पनीले नै प्राइस रेन्ज दिई आधारभूत विश्लेषणका आधारमा बिडिङ गर्ने र जुन मूल्य अन्तमा निर्धारण गरिन्छ त्यसलाई नै प्रति शेयरको अन्तिम मूल्य मानेर आइपिओ जारी गर्ने। यसरी योग्य संस्थाहरूद्वारा बिडिङ गरेर तोकिएको अन्तिम मूल्यलाई कट अफ प्राइस भनिन्छ। बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्नको लागि कम्पनी कम्तीमा 3 वर्षदेखि लगातार नाफामा भएको हुनुपर्छ। साधारणतया पुरानो तथा बजारमा पहिलेदेखि नै स्थापित कम्पनीहरूले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्दछन्। बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने पछिल्लो उदाहरणको रूपमा हामीले सर्वोत्तम सिमेन्टलाई लिन सक्दछौँ। ओटिसी अर्थात् ओभर the counter market. नेप्सेमा सूचीकरण हुन नसकेका तथा सूचीकरण खारेजी भएका कम्पनीहरूको शेयर कारोबार हुने बजारलाई ओभर the counter market अर्थात् ओटिसी मार्केट भनिन्छ। धितोपत्र बजारले सूचीकरण खारेजी गरेको, धितोपत्र बजारको सूचीकरणका लागि आवश्यक शर्तहरू पूरा गर्न नसकेको र सूचीकरण प्रक्रियामा नआएका अन्य पब्लिक कम्पनी तथा सरकारी संस्थाले सार्वजनिक निष्कासन गरेका धितोपत्रहरूको कारोबार ओटिसी मार्केटमा हुन्छ। र्याली। समग्र शेयर बजार वा कम्पनीको मूल्यमा देखिएको निरन्तर वृद्धिलाई र्याली भनिन्छ। यस्तो बजारमा खरिदकर्ताको चाप अत्याधिक हुन्छ। यो अवस्था लामो समयसम्म देखियो भने त्यसलाई बुल मार्केट भनिन्छ। मार्केट करेक्सन। शेयर बजार सधैँ बढ्छ भन्ने हुँदैन। एउटा निश्चित बिन्दुमा पुगेपछि बजार घट्नुलाई करेक्सन भनिन्छ। बढ्दो बजारमा सामान्यतया 10% सम्मको गिरावटलाई करेक्सन भनिन्छ र यो छोटो समयको लागि हुन्छ। तर यदि मार्केट करेक्सन लामो समयसम्म चल्यो भने त्यसलाई बेयरिस मार्केट भनिन्छ। मार्केट करेक्सन हुनु ट्रेडर्सहरूको लागि एउटा राम्रो किन्ने अवसर हो। स्टप लस। शेयरको मूल्य घट्दै जाँदा किनेको मूल्यभन्दा कति तल गएमा शेयर बिक्री गर्ने भन्ने निर्णय गरी बिक्री गर्न दिएको आदेशलाई स्टप लस भनिन्छ। उदाहरणको लागि कुनै कम्पनीको शेयर 500मा किनेको छ र मूल्य घट्दैछ। यदि 10% भन्दा बढी नोक्सान नबेहोर्ने हो भने 450 पुग्ने बित्तिकै बिक्रीको लागि ब्रोकरलाई आदेश दिइन्छ अथवा सिस्टममा राखिन्छ। यसलाई स्टप लस भनिन्छ। टेक प्रफिट अर्डर। शेयर किनेपछि मूल्य बढेमा कति नाफा आएपछि बेच्ने भन्ने निर्णय गरेर ब्रोकरलाई दिने आदेशलाई टेक प्रफिट अर्डर अर्थात् नाफा लिने आदेश भनिन्छ। एउटा कम्पनीको शेयर मूल्य एउटा बिन्दुमा पुगेपछि घट्न थाल्दछ। यस्तो अवस्थामा अल्पकालीन लगानीकर्ताले प्रफिट बुक गर्ने गर्दछन्।
वारेन्ट। कुनै निश्चित समयमा तोकिएको संख्या र मूल्यमा साधारण शेयर खरिद गर्न सकिने गरी जारी गरेको धितोपत्रलाई वारेन्ट भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा भविष्यमा कम्पनीको साधारण शेयर खरिद गर्न लगानीकर्तालाई दिएको अधिकार नै वारेन्ट हो। रिटर्न अन एसेट्स। खुद नाफालाई कुल सम्पत्तिले भाग गर्दा आउने अनुपातलाई रिटर्न अन एसेट्स अर्थात् कुल सम्पत्तिमा प्रतिफल भनिन्छ। नाफा आर्जन गर्दा कम्पनीले सम्पत्तिको कति प्रभावकारी उपयोग गर्न सक्यो भन्ने मूल्याङ्कन गर्न यो अनुपात गणना गर्ने गरिन्छ। यो अनुपात जति धेरै भयो त्यति राम्रो मानिन्छ। रिटर्न अन इक्विटी। खुद नाफालाई कुल इक्विटीले भाग गर्दा आउने परिणामलाई इक्विटी प्रतिफल अथवा रिटर्न अन इक्विटी भनिन्छ। इक्विटी भनेको शेयरधनीहरूसँग रहेको सम्बन्धित पुँजी जस्तै शेयर, जगेडा तथा कोषहरू, शेयर प्रिमियमहरूको योग हो। प्रिफरेन्स शेयर जारी गरेका कम्पनीहरूले भने खुद नाफाबाट प्रिफरेन्स शेयरलाई वितरण गर्ने लाभांश घटाई बाँकी रहेको नाफालाई कुल इक्विटीले भाग गरेर आरओई निकालिन्छ। आरओईबाट कम्पनीले कार्य सम्पादन तथा शेयरधनीले कम्पनीमा गरेको लगानीमा प्राप्त प्रतिफलको मूल्याङ्कन गर्न सकिन्छ। यो सम्बन्धित इन्डस्ट्री एभरेजभन्दा बढी भएमा कम्पनीको कार्य सम्पादन औसत रहेको भन्ने बुझिन्छ। आरओई जति धेरै भयो त्यति राम्रो वा कम्तीमा मुद्रास्फीति दरभन्दा बढी वा बढ्दो हुनुपर्छ। क्रेडिट डिपोजिट रेसियो। बैंक तथा वित्तीय संस्थाले सङ्कलन गरेको कुल निक्षेपलाई कुल कर्जाले भाग गर्दा आउने अनुपातलाई कर्जा निक्षेप अनुपात अर्थात् क्रेडिट डिपोजिट रेसियो भनिन्छ। ब्याङ्कले लिएको कुल निक्षेपको कति प्रतिशत बराबर रकम कर्जा प्रदान गरिएको छ भन्ने यो अनुपातले देखाउँछ। ब्याङ्कको सिडी रेसियो 80% भन्दा बढी भयो भने जोखिम रहेको सङ्केत गर्दछ, तर फेरि यो अनुपात धेरै कम भयो भने पनि नाफाको वृद्धि कम हुन जान्छ। Price to book value ratio. सेयरको बजार मूल्य र किताबी मूल्य बीचको अनुपात नै प्राइस टु बुक भ्यालु अर्थात् पिबी रेसियो हो। पिबी रेसियो 5 सम्म भएको सेयरलाई सुरक्षित मानिन्छ। अर्थात् कुनै पनि कम्पनीको सेयरको किताबी मूल्य 150 रुपैयाँ छ भने बजार मूल्य 750 रुपैयाँ हुँदा खरिद गर्दा जोखिम कम हुन्छ भन्ने मान्यता हुन्छ। नन पर्फर्मिङ लोन। 3 महिनाभन्दा बढी भाखा नआएका ऋणलाई नन पर्फर्मिङ लोन अर्थात् निष्क्रिय कर्जा भनिन्छ। यसलाई 3 भागमा बाँडिएको छ: सब स्ट्यान्डर्ड अथवा कमसल, डाउटफुल अर्थात् शङ्कास्पद र अन्तमा लस अर्थात् खराब। 3 देखि 6 महिनाले भाखा नाग्यो भने त्यसलाई सब स्ट्यान्डर्ड अर्थात् कमसलमा राखिन्छ। 6 देखि 12 महिना भाखा नागेको ऋणलाई डाउटफुल अर्थात् शङ्कास्पदमा राखिन्छ। त्यस्तै 1 वर्षभन्दा बढी भाखा नाग्यो भने त्यसलाई लस अर्थात् खराब कर्जाभित्र राखिन्छ। प्रिमियम। धितोपत्र निष्कासन गरिने मूल्य र अङ्कित मूल्य बीचको फरकलाई प्रिमियम भनिन्छ। धितोपत्रको अङ्कित मूल्यभन्दा बढी मूल्यमा धितोपत्र निष्कासन गरिएको अवस्थालाई प्रिमियममा धितोपत्र निष्कासन गरिएको भनिन्छ। म्युचुअल फन्ड। विभिन्न व्यक्ति वा संस्थाहरूको सहभागिता रहने गरी परिचालन गरिएको लगानी रकमलाई आफ्नो जिम्मेवारीमा लिई सोको दक्ष लगानी सेवाद्वारा प्राप्त भएका प्रतिफल सम्बन्धित कार्यक्रमका सहभागीहरूलाई समानुपातिक रूपले वितरण गर्न योजना व्यवस्थापकले सञ्चालन गरेको लगानी कोषलाई म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष भनिन्छ। शेयर बजारमा अनभिज्ञ लगानीकर्ताले म्युचुअल फन्डमा लगानी गर्दछन्। यसलाई दोस्रो बजारमा कारोबार पनि गर्न सकिन्छ। नेट एसेट भ्यालु। म्युचुअल फन्डले लगानी गरेको धितोपत्रको कुल बजार मूल्यबाट तिर्नुपर्ने दायित्व घटाएपछि आउने रकमलाई नेट एसेट भ्यालु अर्थात् खुद सम्पत्तिको मूल्य भनिन्छ। यसरी आउने खुद सम्पत्ति मूल्यलाई कुल युनिट सङ्ख्याले भाग गरेर प्रति युनिट खुद सम्पत्ति मूल्य निकालिन्छ। हामीले म्युचुअल फन्डमा लगानी गर्दा नेट एसेट भ्यालु नै हेर्ने गरिन्छ। यो जति धेरै भयो त्यति राम्रो मानिन्छ। जेरो इन्भेस्टमेन्ट। आफूले किनेको शेयर मध्येबाट केही शेयर बिक्री गरेर लगानी बराबरको रकम उठाउने र बाँकी शेयर होल्ड गर्नुलाई शून्य लगानी अर्थात् जेरो इन्भेस्टमेन्ट भनिन्छ। लगानीलाई शून्य बनाउँदा सुरुको लगानी फिर्ता भइसकेको हुन्छ र बाँकी शेयर नाफाको शेयर हुन्छ। डिभिडेन्ड यिल्ड। कम्पनीबाट प्राप्त लाभांशलाई तत्कालको बजार मूल्यले भाग गर्दा आउने परिणामलाई डिभिडेन्ड यिल्ड अर्थात् लाभांश प्रतिफल भनिन्छ। बजार मूल्य बढ्दै जाँदा लाभांश प्रतिफल घट्दै जान्छ र यसले बजार उच्च मूल्यतर्फ गएको सङ्केत गर्दछ। अनुमानित प्रतिशेयर लाभांशलाई तत्कालको प्रतिशेयर बजार मूल्यले भाग गर्दा हामीले डिभिडेन्ड यिल्ड प्राप्त गर्छौँ। इन्ट्रेस्ट यिल्ड। वार्षिक रूपमा प्राप्त हुने ब्याजलाई ऋणपत्रको तत्कालको बजार मूल्यले भाग गर्दा आउने परिणामलाई नै ब्याज प्रतिफल अर्थात् इन्ट्रेस्ट यिल्ड भनिन्छ। यो डिबेन्चर अर्थात् ऋणपत्रको ब्याज प्रतिफल निकाल्न प्रयोग गरिन्छ। एक्टिभ स्टक। दोस्रो बजारमा नियमित रूपमा कारोबार हुने सेयरलाई एक्टिभ स्टक अर्थात् सक्रिय शेयर भनिन्छ। नाफामूलक तथा उच्च प्रतिफल दिने कम्पनीहरूको शेयर सक्रिय रूपमा किनबेच हुने गर्दछ भने यस्ता शेयरको तरलता बढी हुने गर्दछ। इन्फ्लेसन। सामान्य अर्थमा मुद्रास्फीति भन्नाले वस्तुको मूल्य बढ्नु र पैसाको मूल्य घट्नुलाई जनाउँदछ। 10% मुद्रास्फीति भनेको एक वर्ष अगाडि 100 रुपियाँ पर्ने वस्तुलाई एक वर्षपछि 110 रुपियाँ पर्नु हो। विशेष गरी दैनिक उपभोग्य वस्तुको मूल्यको आधारमा केन्द्रीय ब्याङ्कले गणना गर्ने मुद्रास्फीतिले समग्र देशको औसत मूल्यवृद्धिलाई जनाउँदछ। डेरिभेटिभ मार्केट। अन्य धितोपत्रको मूल्यको आधारमा मूल्य निर्धारण हुने धितोपत्रलाई डेरिभेटिभ भनिन्छ। यस्ता धितोपत्रमा right, option, warrant, future contract, forward contract आदि पर्दछन्। कमोडिटिज र वित्तीय गरी दुई प्रकारका डेरिभेटिभ हुन्छन्। नेपालको बजारमा वित्तीय डेरिभेटिभ कारोबार नभए पनि कमोडिटिज डेरिभेटिभको भने कारोबार हुने गरेको छ। अक्सन।
कम्पनीले पुँजी वृद्धि गर्न राइट शेयर अर्थात् हकप्रद शेयर जारी गर्दा विद्यमान शेयरधनीहरूलाई तोकिएको अनुपातमा शेयर खरिद गर्ने अधिकार दिएको हुन्छ, तर कतिपय शेयरधनीहरूले सो शेयर खरिद गर्दैनन्। यसरी हकप्रद शेयर जारी गरेर सम्बन्धित शेयरधनीले खरिद नगरेको अवितरित हकप्रद शेयर वा अन्य शेयर पुनः बिक्रीका लागि सम्बन्धित संस्थाहरूले बोल कबोल मार्फत सर्वसाधारणमा बिक्री गर्ने शेयरलाई अक्सन शेयर भनिन्छ। मार्केट क्यापिटलाइजेसन। नेप्सेमा सूचीकृत कम्पनीको कारोबार भएको दिनको शेयरको मूल्यले कुल शेयर सङ्ख्यालाई गुणन गर्दा आउने रकमलाई मार्केट क्यापिटलाइजेसन अर्थात् बजार पुँजीकरण भनिन्छ। सम्पूर्ण कम्पनीहरूको धितोपत्रको बजार मूल्यको जोडलाई टोटल मार्केट क्यापिटलाइजेसन अर्थात् कुल बजार पुँजीकरण भनिन्छ। यसरी कुल बजार पुँजीकरणकै आधारमा नेप्से इन्डेक्स अर्थात् नेप्से परिसूचकको क्यालकुलेट गर्ने गरिन्छ। योभन्दा अघिल्लो भिडियोमा मैले नेप्से परिसूचक के हो, यसलाई कसरी क्यालकुलेट गरिन्छ भनेर डिटेल भिडियो बनाएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने माथि I button वा तल डिस्क्रिप्सन लिङ्कबाट तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। मनी मार्केट। कम्पनी तथा सरकारले छोटो समयका लागि जारी गरेका धितोपत्र तथा पुँजीको कारोबार हुने बजारलाई मनी मार्केट अथवा मुद्रा बजार भनिन्छ। छोटो समयका लागि भन्नाले बढीमा एक वर्षको समयलाई जनाउँदछ। उदाहरणको लागि जस्तै सरकारको तर्फबाट राष्ट्र बैंकले जारी गर्ने ट्रेजरी बिल एक मुद्रा बजारको उदाहरण हो। क्यापिटल मार्केट। लामो समय अवधि भएको पुँजी अर्थात् वित्तीय औजारको कारोबार हुने बजारलाई क्यापिटल मार्केट अर्थात् पुँजी बजार भनिन्छ। लामो समय अवधि भन्नाले एक वर्षभन्दा बढी समयलाई जनाउँदछ। आइपिओ जारी गरेर पुँजी सङ्कलन गर्नु पुँजी बजार अन्तर्गत पर्दछ। पुँजी बजारलाई प्राथमिक बजार र दोस्रो बजारमा विभाजन गरिएको छ। नेपालमा पुँजी बजारको नियमन तथा अनुगमन धितोपत्र बोर्ड नेपालले गर्दछ। स्पेकुलेसन। स्पेकुलेसनलाई नेपालीमा सट्टेबाजी भनिन्छ। कम मूल्यमा किन्ने र मूल्य बढेपछि बिक्री गर्ने उद्देश्यले गरिने कारोबारलाई सट्टेबाजी भनिन्छ। यस्ता लगानीकर्तालाई ट्रेडर्स पनि भन्ने गरिन्छ। कुनै घटना विशेष जस्तै राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, द्वन्द्व, महामारी जसका कारण शेयर मूल्य बढ्छ वा घट्छ भन्ने अनुमानका आधारमा किनबेच गरिन्छ भने त्यसलाई हामी सट्टेबाजी अर्थात् स्पेकुलेसन भनिन्छ। रेगुलर लट। शेयर किनबेच गर्दा कुल अङ्कित मूल्य कम्तीमा 1000 रुपियाँ पुग्ने गरी अर्डर दिनुपर्दछ। यसलाई रेगुलर लट भनिन्छ। जस्तै उदाहरणको लागि 10 रुपियाँ अङ्कित मूल्य भएको शेयर छ भने कम्तीमा 100 किता अर्डर दिनुपर्छ भने 100 रुपियाँ अङ्कित मूल्य भएको शेयर छ भने कम्तीमा 10 किता अर्डर दिनुपर्दछ। अड लट। शेयर किनबेच गर्दाखेरि अङ्कित मूल्य कम्तीमा 1000 नपुग्ने गरी दिएको अर्डरलाई अड लट भनिन्छ। जस्तै 10 रुपियाँ पर्ने अङ्कित मूल्य भएको 1 देखि 99 किता र 100 रुपियाँ अङ्कित मूल्य भएको शेयर 1 देखि 9 कितासम्मको अर्डरलाई अड लट कारोबार एकाइ भनिन्छ। मार्केट डेप्थ। बजार खुलेको बेला कुनै पनि कम्पनीको शेयर किन्ने र बेच्नेको सङ्ख्या कति छ भनेर हेर्न मिल्ने सिस्टमलाई मार्केट डेप्थ भनिन्छ। मार्केट डेप्थ हेर्नको लागि हामीले नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर यहाँ क्लिक गर्न सकिन्छ। मार्केट डेप्थबाट हामीले कम्पनीको मूल्य सहितको बाई अर्डर र सेल अर्डर हेर्न सकिन्छ। मार्केट डेप्थकै आधारमा हामीले किन्ने र बेच्ने बेला मूल्यको निर्धारण गर्छौँ। फ्लोर सिट। कुनै पनि कम्पनीको शेयर कुन ब्रोकरलाई कति किता कति मूल्यमा कुन ब्रोकरलाई बेच्यो भनेर हेर्न मिल्ने सिस्टम नै फ्लोर सिट हो। फ्लोर सिट हेर्नको लागि नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर यहाँ क्लिक गर्न सकिन्छ। यसबाट हामीले कुन ब्रोकरले कुन ब्रोकरबाट कुन कम्पनीको शेयर कतिमा किन्यो भनेर डिटेलमा हेर्न सक्छौँ। प्रोस्पेक्टस। धितोपत्र सार्वजनिक रूपमा निष्कासन गर्नु अघि निष्कासित धितोपत्र र सो कम्पनीबारे विस्तृत विवरणसहित प्रकाशन गरिने पत्रलाई प्रोस्पेक्टस अर्थात् विवरण पत्र भनिन्छ। यसले लगानीकर्तालाई सम्बन्धित कम्पनीको शेयरमा लगानी गर्ने वा नगर्ने बारे निर्णय गर्न मद्दत गर्छ। आजको भिडियोमा मैले शेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण 50 वटा टर्म्सहरूको पार्ट 2 बताएँ। अर्को भिडियोमा मैले शेयर मार्केटसँग सम्बन्धित ट्याक्सको बारेमा भिडियो लिएर आउनेछु। यस्तै शेयर मार्केटसँग सम्बन्धित ज्ञानहरू लिनको लागि हाम्रो च्यानल शेयर ज्ञानलाई सब्सक्राइब गर्नुहोला र अझै पनि शेयर मार्केटसँग सम्बन्धित क्वेरी छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज शेयर ज्ञानलाई फलो गरेर तपाईँले त्यहाँ मेसेज पनि छोड्न सक्नुहुन्छ।